Hello everyone, welcome back to the channel. बिहानको 4:50 भएको छ है। 4 बजी हिँड्ने सोच राखेको थिएँ, गर्दा गर्दै 4:50 भइसकेको छ। भर्खर म निस्केको छु। झापादेखि काठमाडौँसम्मको यात्रा आजको डे 1 हुनेछ र ट्रिप मिटरहरू म सबै हेरेर हिँड्नेछु। कति किलोमिटर रहेछ झापादेखि काठमाडौँ, त्यो सम्पूर्ण कुरोहरू म जानकारी दिन्छु। फ्युलहरू कति खाँदो रहेछ, यो डुक 200 BS6 version अहिलेको नयाँ मोडलमा म हिँडिरहेको छु है, र यसले कतिको माइलेज दिँदो रहेछ त्यो सम्पूर्ण कुरोहरू म चेक गर्नेछु, तपाईँहरू समक्ष बताउनेछु। भिडियो अन्तिमसम्म हेरिदिनु नबिर्सिदिनु होला। रोमाञ्चक ट्रिप हुँदैछ। तपाईँको मर्दी हिमाल र अन्नपूर्ण बेस क्याम्पको दुइटै ट्र्याक म यो पाल गर्नको लागि म यसरी हिँडिरहेको छु है। तपाईँहरूकै माया सपोर्टले गर्दाखेरि मलाई जोस जागर हौसला बढेको छ, त्यही भएर म यसरी हिँडिरहेको छु र यसरी यात्रामा निस्किराखिएको छ है। 10-12 दिनको यात्रा हुनेछ। सम्पूर्ण मेरो भ्युवर्सहरूलाई सम्पूर्ण सिरिजहरू सम्पूर्ण भ्लगहरू हेरिदिनु अनुरोध गर्दछु। मर्दी हिमालदेखि लिएर अन्नपूर्ण बेस क्याम्पहरू कसरी जान सकिँदो रहेछ भन्ने कुरोहरू सम्पूर्ण जानकारीहरू यस भिडियो मार्फत तपाईँले पाउन सक्नुहुन्छ। र झापादेखि लागिरहेको छु, खुसी लागेको छ। धेरै दिनको बादमा म लामो यात्रामा निस्किरहेको छु। ल अहिले अलिक कति उज्यालो आउँदैछ है। ल अहिले इटरी आइपुगेको छु, 5:55 भएको छ, एकदम ढिलो भइरहेछ। त्यो मेरो भारीले चाहिँ एकदम अप्ठ्यारो गरिरहेछ क्या, बान्नु पनि बाँधिरहेको छु र पनि खुस्केको खुस्केको गरिरहेछ है। र यो गोप्रोको पनि फेरि तपाईँको साउन्डै रेकर्ड भइरहेको छैन, कति ठाउँ कति ठाउँ रेकर्ड भइरहेछ होइन। के भएको भएको समस्या के आउँछ आउँछ क्या। ल अब चाहिँ म यहाँबाट चाहिँ ननस्टप हिँड्छु, एकैचोटि बाजेको पेडामा रोकेर त्यहाँ खाजा खान्छु है। 280 किलोमिटर हेटौँडा यहाँदेखि। यो लङ टुर हिँड्दाखेरि चाहिँ तपाईँको बाटोमा भएको त्यो तपाईँको किलोमिटर हेर्दा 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 थाकिन्छ क्या, कहिले सकिन्छ भनेर। नि 280 किलोमिटर देखायो नि, त्यो 280 किलोमिटर कहिले सकिएला जस्तो हुन्छ क्या। अहिले म सप्तकोशी आइपुग्नै आँटेँ भन्दा पनि हुन्छ, अब आइपुगेँ। यो देखिराख्नु भएको दृश्य चाहिँ सप्तकोशी नजिकैको दृश्य हो। र यता देख्नु भएको छ यो सिमाना, योदेखि उतापट्टि चाहिँ इन्डिया पर्दछ। यो यतापट्टिको भाग भनेको चाहिँ यो यता चाहिँ नेपाल हो, त्यहाँदेखि उतापट्टि चाहिँ इन्डिया हो है। सप्तकोशी आउँदाखेरि 6:35 भएको छ। देखिराख्नु भएको छ उपर सप्तकोशी, सप्तकोशी आइएको छ है। Koshi bridge, welcome to Koshi bridge. Last खुसी लाग्यो यार, त्यहाँ सरहरूलाई रिक्वेस्ट गरेको दिनुभयो क्या ड्रोन उडाउनु। बिचरा त्यहाँ त्यो पुलिस दाइले चाहिँ असै साहबलाई चाहिँ फोन गरेर है बुझिदिएर अनि मलाई फोनमा बोल्नु लाएर चाहिँ दिनुभएको हो है। खुसी लाग्यो। जस ड्रोन फुटेज हल्का थोरै भए पनि खिचियो सप्तकोशीको। हावाले गर्दाखेरि यार सानो ड्रोन छ, कहाँ उडाएर लगिदिने क्या, कन्ट्रोलै रिमोटबाट कन्ट्रोलै नहुने क्या। अनि मलाई डर पनि लाग्यो, थोरै मात्र उडाएँ मैले। त्यति खासै मलाई त्यति मजाले उडाउनु पनि आउँदैन। एकैचोटि म सिन्धुलीमा उडाउने छु है। थोरै ड्रोन फुटेज सिन्धुलीको पनि आउनेछ गाइज, हेर्दै जानु होला, भिडियो एन्डसम्म हेरिदिनु नबिर्सिदिनु होला। 100 किलोमिटर कम्प्लिट भएको छ, 7 बजेको छ है। 2 घन्टा 10 मिनट लागेको छ मलाई 100 किलोमिटर कम्प्लिट गर्नु। एकदम ढिलो नै हिँडिरहेको छु म है। जाडो भइरहेछ, जाडो। के छ यहाँ?
ठिक छ दाइ, ठिक छ, राम्रोतिर।
राम्रो छ।
ओ एकदम राम्रो छ।
पेडा कसरी हो यो?
केजीको 750 छ दाइले, केजीको 750।
होइन, के साह्रो बढेको भने?
ए यो दुध एक महिनाले बढेको, 50 रुपियाँ बढेको।
हेट हेट, 700 गर न, 700। हेट, सधैँ म लाने गर्छु, तिमीले म अलिक पर लाने गर्छु, तिमीले हात दिएर मैले यहाँ आएको।
कति लिने? ए कति लिने दाइ? 4-5 केजी लिने?
होइन, 1 केजी ल्याउ न,
1 केजी लिने?
मजाको हाल त। यो अलिकति चाख्नु देऊ न त, यो अलिकति थोरै।
ठिक छ।
ल गाइस, अहिले म यहाँ बाजेको पेडा भण्डारमा पेडा किनिरहेको छु खानको लागि। ल, बाजेको पेडामा पनि पेडा खाएर पानी सानी खाएर म अब हिँडेको छु। अब म यहाँबाट चाहिँ अब नन स्टप लाग्छु है। एकैचोटि बर्दिवासमा बिसाउने गरी हिँडिरहेको छु म अब यहाँदेखि चाहिँ। यहाँबाट हिँड्दा 7:20 भएको छ। ल अहिले 8 बजेको छ है। लाहान आइपुगेको छु म। यो डुकले माइलेज चाहिँ दिँदैन जस्तो लाग्यो मलाई है। फुल ट्याङ्की गरेर हिँडेको झापादेखि यहाँ आउँदाखेरि आधी काँटा देखाइरहेछ, आधी काँटा सकिरहेछ। आहा, कुखुराको भाले हेर्नु त बाइकमा। ल लाहान, यो देखिरहनु भएको लाहान है। लाहान आइपुग्दाखेरि 161 किलोमिटर कम्प्लिट भएको छ है। र अब लाहानदेखि बर्दिवास कति किलोमिटर रहेछ त्यो हेर्नेछु। अहिले चाहिँ यहाँ बाटोहरू पुरै बनाउँदै रहेछ है, बढाउनुको लागि। यो देखिराख्नु भएको छ, यता यता पुरै बढाउनको लागि चाहिँ बाटोहरू त्यो गरिरहेछ, क्लियर गरिरहेछ ठाउँहरू। ल यो चाहिँ गोल बजार अरे, गोल बजार आएको छु म अहिले, गोल बजार आइपुगेको छु। अहिलेसम्म ठिकै छ, सो फार सो गुड है। जस यो डुकको चाहिँ तपाईँको स्पिड चाहिँ मान्नुपर्छ क्या यसको, त्यो चाहिँ मलाई एकदम सही लाग्छ। तर माइलेजमा चाहिँ दिमागै खराब गर्दो रहेछ क्या, माइलेज चाहिँ दिँदैन जस्तो लाग्यो मलाई होइन। यहाँ हेर्दैछु, काँडा हेर्नुहोस्, यो आधी आइसकेको छ। यताबाट जनकपुर जान्छ है। यो ढल्के जस्तै लाग्यो मलाई चाहिँ, ढल्केबारै हुनुपर्छ। यहाँदेखि चाहिँ अब बर्दिवास 8 किलोमिटर मात्र छ है। 9 बजेको छ यहाँ आउँदाखेरि। हेटौँडा 136 किलोमिटर यहाँदेखि भएछ। यहाँ एक्सिडेन्ट भयो क्या हो।
बाटो त यता राम्रो बनाएछ त कुनै कुनै ठाउँमा त। अब यहाँ पुरा खाल्टै खुल्टी थियो कि पहिला, अस्ति नै म एकचोटि हिँड्दाखेरि। त्यो भ्लगहरू हेर्नु भएको छ कि छैन होइन, मेरो झापा टु काठमाण्डौ, काठमाण्डौ टु झापा भ्लगहरू अगाडिको भ्लग हेर्नु होला, लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छ, हेर्नु सक्नुहुन्छ तपाईँले। आहा, यो पुलमा पहिला म आउँदाखेरि यो पुल बनाएको थिएन जस्तो लाग्यो मलाई यार। यस, अब हामी लगभग यो पुल आएपछि चाहिँ तपाईँले सम्झिनु होला लगभग बर्दिवास आइएको छ भनेर है त। बर्दिवास आइएको छ है। सिधै जानुभयो भने चाहिँ हेटौँडा जानु सक्नुहुन्छ, हेटौँडा नारायणगढ। र यताबाट सिधै अब हामी चाहिँ उत्तर लागेर सिन्धुलीको बाटो जाँदैछौँ। 226 किलोमिटर कम्प्लिट भएको छ है। 4 बजेर 50 मिनटमा हिँडेको, 9 बजेर 10 मिनट गएको छ बर्दिवास आउँदाखेरि। 226 किलोमिटर कम्प्लिट भएको छ। फ्युलको काँटा भनेको यहाँ एउटा मात्र देखाइरहेछ है, र पनि म हिँडिरहेको छु। लगभग सिन्धुलीसम्म चाहिँ म पुग्न सक्छु जस्तो लागेर चाहिँ म हिँडिरहेको छु। एकैचोटि सिन्धुलीमा भर्दाखेरि चाहिँ कतिको तेल खाँदो रहेछ त्यो विचार गर्छु म है। यस्तो छ है बाटो, बर्दिवासदेखि सिन्धुली हामी गइरहेका छौँ। यहाँदेखि धुलीखेल 155 किलोमिटर छ है। अब हेर्नु होला यो उकालो ओह्रालो बाटो छ, टर्निङ बाटो छ होइन, त्यही भएर अलिकति टाइम खान्छ। बाटो बन्दैछ हेर्नु होला। यस्तो बाटोमा चाहिँ के हो यो सुँगुर सुँगुर यार, बँदेल जस्तो छ। यस्तो बाटोहरूतिर चाहिँ एकदम ध्यान दिएर एकदम सिधै मात्र हेरेर कुदाउनु पर्छ है। गाइज, मेरो अगाडिको भिडियो हेर्नु भएको छैन भने हेर्नु होला। यहाँ आएर मैले नास्ता खाएको थिएँ, यहाँ आएर नास्ता खाएको ठाउँ हो मेरो। उताबाट फर्किँदाखेरि त्यो भ्लग मैले डिस्क्रिप्सनमा हाल्दैछु, हेर्नु होला। पुरा डढेलो लागेको रहेछ यार, यता यता पुरै सुक्खा छ यार वनहरू, धुमिरहेछ यार, पानी पर्ला जस्तो गरिरहेछ। पानी पऱ्यो भने त मेरो सामान पुरै भिज्छ यार। सिन्धुलीमा प्लास्टिक किन्नु पर्यो यार। सिन्धुलीसम्म चाहिँ पानी नपर्दियोस् है भगवान्। कमलामाई नगरपालिका सिन्धुली प्रवेशद्वार, ल कमलामाई नगरपालिका रहेछ है ल यो सिन्धुली चाहिँ। अब हामी सिन्धुली प्रवेश गरेका छौँ। यहाँदेखि सिन्धुली प्रवेश हुँदो रहेछ है, विचार गर्नुहोस् है। त्यहाँ ठुलो गेट देखिराख्नु भएको थियो अघि, राजविराजबाट आएको रहेछ है यो आएस। के होला यो, कति हो? 15 रुपियाँ। रोड ट्याक्स तिरी है, सिन्धुलीको रोड ट्याक्स देख्नुभयो होला। तेल हाल्ने है, हाल्नुहोस्। कति भयो? 928, 930 रुपियाँको तेल खाएको छ है यहाँसम्म आउँदाखेरि। 251 किलोमिटर कम्प्लिट हुँदाखेरि 930 रुपियाँको तेल खाएको छ। ल विचार गर्नुहोस् अब कति खायो, कतिको एभरेज दियो माइलेज है। ल सिन्धुली आइएको छ, पानी परिरहेछ हल्का है। यताबाट सिधै जान सकिन्छ ननिस्किकन, बजार भनेर भने चाहिँ यताबाट जाँदा हुन्छ है। सिन्धुली बजार है।
अहिले चाहिँ सिन्धुली बजारमा यहाँ प्लास्टिकको रेनकोट बनाएर चाहिँ हिँडिरहेको छु। झोला पनि फेरि अलिकति खुस्केला खुस्केला जस्तो भएर फेरि बाँधिरहेको छु। ल सिन्धुली बजार, ल बस पार्क उपरको यो देखिराख्नु भएको छ। सिन्धुली बजारको एरिया हो यो। ल पार्क मजाको बनाएको रहेछ यहाँ। ल अब हामी सिन्धुली बजारबाट निस्किँदैछौँ है त। अहिले म यो चियाबारी सिन्धुलीमा आएको छु। सिन्धुली बजारदेखि अलिकति माथि हो है। लगभग अहिले 10 बजेर 40 मिनट गएको छ। जम्मा जम्मी यहाँ आउँदाखेरि तपाईँको 274 किलोमिटर कम्प्लिट भएको छ। 274 किलोमिटर कम्प्लिट हुनु चाहिँ तपाईँको 265 मिनट लागेको छ है मलाई। 265 मिनट चाहिँ मेरो मिटरमा देखाइरहेको थियो 274 किलोमिटर कम्प्लिट हुनको लागि। अब यहाँ एकछिन म खाजासाजा खाएर म लाग्नेछु। 10 बजेर 40 मिनट यहीँ गइसकेको छ। अब कति बजी पुगिन्छ। यस्तो छ, एकदम हुस्से लागिरहेछ, पछाडि देखिराख्नु भएको छ, यस्तो पुरै हुस्सेले ढाकेको छ। अहिले चाहिँ म यहाँ रोटीसोटी खाएर चाहिँ म निस्किँदैछु। यो देखिराख्नु भएको छ हाम्रो रोटी हाउस भन्ने, यो चाहिँ तपाईँको चियाबारीमा पर्दछ, सिन्धुलीदेखि जस्ट अलिकति माथि। म तपाईँहरूलाई रिकमेन्ड गर्छु है, यो होटलमा चाहिँ, यो रोटी हाउसमा चाहिँ आएर रोटी खान चाहिँ म रिकमेन्ड गर्छु। एकदम राम्रो छ, मजाको है, खानाहरू पनि मस्त पाउँदो रहेछ। मैले जे होस् रोटी तरकारीहरू खाएँ, तरकारीहरू भेराइटी भेराइटीमा पाउनुहुन्छ, मात्र 150 रुपियाँमा रोटी खानु मिल्दो रहेछ यहाँ चाहिँ। त्यही भएर तपाईँहरूलाई जो कोही पहिलोचोटि हिँडिराख्नु भएको छ भने रिकमेन्ड गर्दछु यो होटलमा आएर खानुको लागि। अब म यहाँदेखि चाहिँ अब सिन्धुलीतर्फ प्रस्थान गर्दैछु। बाटो यहाँ हुँदै यताबाट जाने हो। खाजा खाएर म 11 बजेर 20 मिनटमा हिँडेको छु है। ल हेर्दै जानु होला सिन्धुलीको हाइवेको, यो सिन्धुली हाइवेको भिडियो हेर्नु होला मजाले है रोडहरू। मैले अस्ति नै आएर यहाँ खाजा खाएको थिएँ यार, आज बन्द रहेछ। जेस पानी परेको छैन, त्यही खुसी लाग्यो। Close call, close call. हेर्नुहोस् भ्यूहरू, एकदम होसियारले कुदाउनु पर्छ क्या। यही भएर मलाई क्या यो यस्तो पहाडी इलाकातिर होइन टर्निङ हुँदी मलाई एकदम अप्ठ्यारो लाग्छ। अगाडि गाडी छ भने है ओभरटेक गर्नु पर्यो भने। सिन्धुली गढी घुमेर हेर्दा, सिन्धुली गढी घुमेर हेर्दा, सुन्तलीमै कतिमा राम्रो घरबार, मार्यो नि मायाले मार्यो। ल हेर्नुहोस् भ्यू, सिन्धुलीको बाटोको भ्यू सही छ। भ्यू चाहिँ अलिकति केयरफुल्ली कुदाउनु पर्छ बाटो चाहिँ, टर्निङ बढी छ, त्यही भएर पनि अलिकति केयरफुल भएर चाहिँ कुदाउनको लागि चाहिँ म आग्रह गर्छु। सिन्धुली गढी आइएको छ है, यहाँबाट माथि जान्छ सिन्धुली गढी चाहिँ, यहाँदेखि माथि जाने हो सिन्धुली गढी।
डे 1 हो है यो चाहिँ, झापादेखि हिँडिरहेको छु, एकदम खुसी लागिरहेछ मलाई। भोलि म पोखरा पुग्छु होला। मर्दी हिमाल कसरी जान सकिन्छ, कति दिन लाग्छ, कति गाह्रो साह्रो सम्पूर्ण चिजहरू भन्ने छु तपाईँहरूलाई। सम्पूर्ण भ्लगहरू चाहिँ नछुटाइ हेर्नुपर्ने हुन्छ, किनभने हरेक भ्लगमा इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुरोहरू मैले बिचबिचमा भनिराखेको हुन्छु। कतिले अब त्यो हेरिराख्नु भएको हुँदैन होइन, अनि कतिले चाहिँ मलाई मेल गरेर कमेन्ट गरेर सोधिराख्नु भएको हुन्छ। तर सम्पूर्ण जानकारीहरू चाहिँ मैले भिडियोमा दिइराखेको हुन्छु क्या। सम्पूर्ण मेरो भ्युवर्सहरूलाई है यही भन्न चाहन्छु कि भिडियोहरू फुल हेरिदिनु होला। ल म अब खुर्कोट आउनै आँटेको छु है। लगभग अब यहाँदेखि 3 किलोमिटर जति होला, 2-3 किलोमिटर। यो बाटो देखिनु भएको छ यो पुल, यहाँदेखि सिधै यसरी माथि गइयो भने चाहिँ, यहाँ माथि गइयो भने चाहिँ ओखलढुङ्गा गइन्छ है। ओखलढुङ्गा हलेसी यतैबाट जान सकिन्छ। ओखलढुङ्गा हुँदै तपाईँको उहाँ सोलुखुम्बु पनि जान सकिन्छ है यताबाट। ल खुर्कोट आइएको छ। अहिले 12 बजेर 26 मिनट गएको छ। खुर्कोट आइपुग्दा 12 बजेर 26 मिनट गएको छ। अब यहाँदेखि काठमाण्डौ कहिले पुगिने हो है, कति बज्छ। ल खुर्कोट, यो रेलिङ छ नि, यो रेलिङ लगाएको छ भने चाहिँ त्यो कुदाउँदाखेरि कस्तो पनि नहुने, वास्ता नहुने है। त्यो रेलिङ नलागेको ठाउँतिर चाहिँ आमामा कस्तो चिउ चिउ मुटु चिउ चिउ हुने क्या। कुनै कुनै ठाउँ रेलिङ एक दुईवटा यस्तरी लगाइदिएको छ कि चिउ चिउ हुने क्या रेलिङ नलागेको ठाउँमा चाहिँ। हेट, बाटो लास्टै टर्निङ छ है। ल ऐनै ऐना भएको ठाउँमा आयो है। ल परमेश्वर, ल यो देखिराख्नु भएको छ। यो यसको भ्लग मैले बनाएको छु है। यो ऐनाको रहस्य के हो खास, यो किन लगाइएको ऐना भन्ने कुरोहरू जानकारी तपाईँहरू समक्ष छैन भने चाहिँ मैले यो अगाडि भ्लग बनाएको छु, डिस्क्रिप्सनमा राखिदिएको छु लिङ्क, मैले हेर्नु सक्नुहुन्छ है त। ल अहिले म धुलीखेल आइपुगेको छु है। 388 किलोमिटर .9 तपाईँको 435 मिनटमा कम्प्लिट गरेको छु यहाँ धुलीखेल आउँदाखेरि। र अब यहाँदेखि काठमाण्डौ कति छ होइन, पुगेर तपाईँहरू समक्ष भन्नेछु। अहिले कति बजिरहेछ भने 2 बजेर 40 मिनट गएको छ यहाँ आइपुग्दाखेरि। म अलिकति बिसाउँदै बिसाउँदै बिस्तारै आइरहेको छु म, त्यही भएर अलिकति ढिलो पनि भयो है। ल अब एकैचोटि काठमाण्डौ पुगेपछि तपाईँहरू समक्ष सम्पूर्ण कुरोहरू भन्नेछु है त। एकदम दूषित वातावरण छ यार काठमाण्डौमा। ल हेर्नुहोस् है, पुरै धुवाँ जस्तै कुवालो लागिरहेछ, एकदम खत्तम छ, खत्तम खत्तम। ल काठमाण्डौको जाम हेर्नुहोस् है, काठमाण्डौको जाम। झापामा खुल्ला बाटोमा कुदाउने बानी है, यस्तोमा त लास्टै मलाई अप्ठ्यारो लाग्छ क्या, यस्तो भिडभाडमा त नि। अब काठमाण्डौ आइएको छ, यो एयरपोर्ट साइडको एरिया हो, देखिराख्नु भयो चाहिँ। फाइनल्ली अहिले म काठमाण्डौ आइपुगेको छु है। 3:30 बजी म आएको, अहिले फ्रेस सेस भएर चाहिँ म तपाईँहरू समक्ष आइरहेको छु। लगभग ठ्याक्क यहाँसम्म एयरपोर्टसम्म आउँदाखेरि 414 किलोमिटरको डिस्टेन्स कम्प्लिट गरेर काठमाण्डौ आइएको छ। 414 किलोमिटर कम्प्लिट गर्दाखेरि चाहिँ तपाईँको लगभग ननस्टप नबिसाइ हिँड्दाखेरि चाहिँ 8 घन्टा लाग्दो रहेछ है। 479 मिनट्स लागेको छ मलाई 414 किलोमिटर कम्प्लिट गर्नु चाहिँ। र बस्दै बस्दै आउँदाखेरि चाहिँ लगभग 8-10 घन्टा चाहिँ, 10 घन्टा जस्तो चाहिँ लागेको छ।
10 घन्टाभन्दा पनि बढी नै लाग्यो कि कति लाग्यो होइन। यहाँ म 3:30 बजी आएको, उहाँबाट हिँड्दाखेरि 4:50मा हिँडेको, लगभग 5 भनौँ न, लगभग 10.5 11 घन्टा जस्तो समथिङ लाग्यो होइन। म बिसाउँदै आएँ, त्यही भएर पनि हो। र अबको भ्लगहरू एकदम इन्ट्रेस्टिङ र रोमाञ्चक भ्लगहरू आउँदैछ है। तपाईँको मर्दी हिमाल हुँदै म अन्नपूर्ण बेस क्याम्प जाँदैछु, सोलो ट्राभल गरिरहेको छु, हेर्नु होला। तपाईँहरूकै माया सपोर्टले गर्दा म हिँडिरहेको छु। जसले हेरेर सब्सक्राइब गरिदिनु भएको छैन, जो जो मेरो च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गर्नु नबिर्सिदिनु होला। र यति भन्दै नेक्स्ट भ्लगमा तपाईँहरू समक्ष भेट्नेछु। भोलि म यहाँदेखि काठमाडौँदेखि पोखरा हुँदै म कहाँसम्म पुग्छु, भोलिको भ्लग फेरि तपाईँहरू समक्ष आउने नै छ। त्यतिन्जेलको लागि enjoy everyday life, have fun, stay safe, okay, bye.